मनाइरहँदाखेरि हामी यहाँ एक भएर मनाउँछौँ। तर आगामी दिनहरूमा जस्तो सुकै परिस्थितिमा पनि हामी तामाङहरूको अधिकारको निम्ति र हामी आउने दिनहरूमा पनि हामी एक हुन जरुरत छ। फागुन 21 गते चुनाव नजिकै आइरहेको छ। त्यो चुनावमा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु, त्यो चुनावमा कसैको हतियार तपाईँ ज्योज्याले नानाहरू नबनिदिनु होला। मान्छे कुट्न जाने अनि कुटाइ खाएर हस्पिटल हुने र चौकीमा हुने पनि हामी तामाङहरू कुनै पनि कदापि नहुनु होला। तपाईँ सम्पूर्ण तामाङ ज्योज्याले नानाहरूले आफूलाई राम्रो, यो राज्यलाई राम्रो गर्ने, हाम्रो जातिको हक अधिकारलाई सुनिश्चित गर्ने, यति भन्दै फेरि पनि तपाईँहरू भाषणभन्दा पनि हाम्रो सांस्कृतिक कार्यक्रम नृत्य र सांस्कृतिक कार्यक्रमबाट हाम्रा ज्ञान गुणका कुराहरू लिन र मनोरञ्जन लिन तपाईँहरू।
धन्यवाद शुभकामना मन्तव्यको लागि। आजको यो कार्यक्रम मनाउने मात्र होइन, तामाङ एकता, पहिचान र अधिकारको सन्देश देश विदेशसम्म पुर्याउने ऐतिहासिक हाम्रो अवसर पनि हो। यो अवसरमा रहेको छ। त्यसैले म यो शुभकामना मन्तव्यकै क्रममा यति बेला तपाईँहरूको माझ एक कुलमान घिसिङ एक मात्र व्यक्ति हुनुहुन्छ, तामाङ समुदायको मात्र नभइकन देशको सिङ्गो देशलाई उज्यालो सागरमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन उज्यालो नेपालका नायक, उज्यालो नेपाल पार्टीको अध्यक्ष श्री
उपस्थित साई सबैमा मेरो फ्याफुल्ला नमस्कार। वासी धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ। यो एकताको प्रतीक हो। यसलाई विभिन्न जात जातिले जुन किसिमको आफ्नो पहिचान देखाइरहेको छ र राज्यले त्यसलाई जातिवाद वा पहिचानवादको आँखाले हेर्नु हुँदैन, यो नेपालको सम्पत्तिको रूपमा हेरिनु पर्दछ। र हामीले यो देशको संस्कार, संस्कृति, भाषा, भाषी, धर्म, संस्कार, संस्कृतिलाई आर्थिक समृद्धिको बाटोसँग जोडिनु पर्दछ। हामीले आफ्नो धर्मलाई, आफ्नो संस्कार संस्कृतिलाई नेपालको समृद्धिको बाटोसँग जोड्दै पर्यटन प्रवर्धन लगायतका नेपालको आर्थिक रूपान्तरणलाई जोडेर अगाडि बढ्नु पर्दछ। यो हाम्रो ठुलो सम्पत्तिलाई आगामी दिनमा राज्यले आर्थिक रूपान्तरणको एउटा माध्यम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीसँग सबै चिजको स्रोत साधनहरू छन्, हामीसँग सबै किसिमको संस्कार संस्कृतिहरू उपलब्ध छन्। संसारभरिले यति धेरै संस्कार, संस्कृति, भाषा, भाषी, धर्म भएको राज्य धेरै छैनन्, तर नेपालमा सबै सबै चिजले भरिपूर्ण देश नेपाललाई हामीले समृद्ध बनाउन सकेका छैनौँ। अब हामी देशको समृद्धितर्फ अगाडि बढ्नुपर्नेछ। देशको समृद्धिको लागि नेतृत्वको जरुरी पर्छ। नेतृत्वको लागि आगामी निर्वाचन धेरै नजिक आएको छ। आगामी निर्वाचन, फागुन 21 को निर्वाचन, नयाँ नेतृत्व, सही नेतृत्वलाई लाई छनौट गर्ने एउटा महाअभियानको रूपमा तपाईँहरूले लिनुहोला भन्ने म हार्दिक आग्रह गर्दछु। यो इतिहासको एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण अवसरको रूपमा लिनुहोला। यो अवसर गुमायौँ भने फेरि पनि नेपाल फेरि पनि पुरानै परिस्थितिमा फर्किन सक्दछ। जेनजी आन्दोलन र धेरै युवा शक्तिहरूले, युवा साथीहरूले जुन सहायता प्राप्त गर्नुभएको छ, त्यसको परिणाम हामीले फेरि पनि त्यही नेतृत्व र त्यही किसिमको शासन व्यवस्था, त्यही किसिमको नेतृत्वले सत्ताको नेतृत्व गर्ने अवस्था आयो भने त्यो फेरि पनि दुर्घटनातिर अगाडि बढ्नेछ। आगामी निर्वाचनमा तपाईँहरूले सही नेतृत्व छान्ने काम गर्नुहोला। मैले पनि उज्यालो नेपाल पार्टी दर्ता गरेर विगत 2 महिना अगाडि पार्टी दर्ता गरेर नेपाललाई समृद्ध बनाउनको लागि अगाडि आएको छु। नेपाललाई उज्यालो बनाउनलाई, नेपालको उज्यालोको सपनालाई पुरा गर्नलाई एउटा राजनीतिको एउटा माध्यमलाई लिएर नेतृत्वमा जाने एउटा जमर्को गरेको छु। तपाईँहरूले यसमा साथ सहयोग दिनुहुन्छ भन्ने मलाई विश्वास छ। वास्तवमा हामी सिधा राजनीति गर्ने मान्छे, हामी राजनीतिक व्यक्तित्व पनि होइन। हामीले सुरुवात गऱ्यौँ, एउटा राजनीतिक यात्रा सुरुवात गऱ्यौँ र केही समय षड्यन्त्रपूर्वक ढङ्गले हामी दुर्घटनामा पऱ्यौँ। त्यो दुर्घटनालाई ठुलो पाठको रूपमा हामीले लिएका छौँ। त्यो षड्यन्त्रपूर्ण हिसाबले हामी जुन हिसाबले हामीलाई पछाडि पार्न खोजियो, त्यसलाई तपाईँहरूले गम्भीर रूपमा पाठको रूपमा लिएर आगामी दिनमा यसलाई र हाम्रो यात्रालाई साथ सहयोग दिनुहोला भन्ने म आग्रह गर्दछु। नेपाली आमा, नेपालको जन्म, नेपाली जन्मभूमि, शहीदहरूको सपनालाई साक्षी राखेर पशुपतिनाथ, बौद्ध, स्वयम्भू, लुम्बिनी, मुक्तिनाथ, पाथिभरा सबैको हामीले सबै देवी देवताको हामीले सम्मान गर्नुपर्दछ। यो सम्मान सबै नेपालीहरूले एकताको लागि, सबै नेपालीहरूको एकताको प्रतीकको रूपमा लिनुपर्छ। यी सबै देवी देवता, धर्म सबैलाई हामीले सम्मान गर्दै आगामी दिनमा हामीले एउटा यात्रा सुरु गरेका छौँ। त्यो यात्रामा तपाईँहरूको साथ सहयोग रहनेछ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको माया विश्वास सधैँ रहनेछ। विगतमा जस्तै साथ सहयोग रहनेछ। मैले।